हो नि त, हामीहरू राम्रोसँग रमाइलो कुरा गर्थ्यौँ होइन, रमाइलो हुन्थ्यो नि त दिन पनि।
उम्, उम्। ए रमाइलो थियो नि।
तपाईँलाई मिस भएको छ नि त हामीलाई।
त्यो दिनको त्यो बेरिस कालखण्डको साथी चाहिँ साथी रहेछ क्या, अरू साथी होइन रहेछ।
अब अरूलाई सुनाएर केही फाइदा पनि छैन होइन, आउने जाने भइरहन्छ हेर, अब मान्छे आउने जाने हुने, आउने जाने।
कति आउने जाने, सतोरी आउनु भएको छ, नेप्से अफ आउनु भएको छ, लन्जी आउनु भएको छैन, त्यहाँ सेजिएस आउनु भएको छैन।
कताबाट आउनुभएको छ भन्नुभएको नयाँ हिजो आज हामी?
होइन हजुरहरू बेरिसमा त्यस्तो हामी बोलिरहेको थियौँ होइन, कति मान्छेहरू हल्ला गरिरहेको थियो।
सबै नयाँ त हो नि लन्डी। हाम्रो जिग्री जस्तै हो क्या हामीहरू चाहिँ। हामीहरू पर्सनली सबैलाई चिन्छौँ होइन, तर तपाईँहरू त नयाँ नयाँ आउनु भएको के, हिजोको चल्ला आजको के भन्छ हल्ला भन्छ।
तपाईँले क्लब हाउस खोलेको कहिले? ल तपाईँको डेट र मेरो डेट हेरौँ ल। 2 दिन मात्रै ढिलो रहेछ भने अनि बाजी राख्छु, पहिला बाजी राख्नु।
होइन क्या, होइन होइन, तपाईँ आउनु भएन होला, बोल्नु भएन होला नि त।
यस्ता के कुरा गर्नुहुन्छ यार।
हिजोको चल्ला
होइन, हामी राति 12 बजे 3 बजे सुन्नु न, हाम्रो बेरिसमा के हुन्छ थाहा छ, 3 बजेसम्म बोल्थ्यौँ हामी, 4 बजीसम्म बोल्थ्यौँ रातिको।
के बोले हौ मन्त्री? के बोले? के बोले? के बोले? के बोले? के बोले मन्त्री?
त्यही भने क्या केटाकेटीहरू यार
के बोले? हाम्रो लन्जी त लन्जी धेरै पुरानो मान्छे हो मन्त्री।
मोट्याङ्ग्राको सत्यानाश।
हँसाउँछन् भनेको केटाकेटीहरूले पनि, बुढाबुढीहरू के भन्छ।
लन्जीलाई चाहिँ पुरा नयाँ चाहिँ नभन्नु है।
हाम्रो
सेयर जति फाइदा खाएर चल्लाहरूलाई बेचेर हिँड्ने सर तपाईँ, अनि फेरि चल्लाहरूले के जानेको छ भन्ने नि। ए भगवान्, ल मार्यो।
कडा कडा कडा।
यस्तो यस्तो जे पायो त्यो चिज नलेख है सधैँ। हाम्रो रेस्पेक्टको साथी हो, तिमीलाई गाली गर्नु र मलाई गाली गर्नु सेम बराबर हो है। हाम्रो रेस्पेक्टको मान्छे हो जोइस भनेको, एकदम प्योर बोल्ने मान्छे हो। कस्तो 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 तान्ने आफ्नो पनि कहिले काहीँ आउँछ क्या, कसैलाई पनि
यो मन्त्रीको यो कुरा गर्ने मान्छेहरू चाहिँ सबै पुरानो हुन् है मन्त्री।
बल्ल बल्ल आएको छ यार, पेली काम नगर्नु हाम्रो दाइ,
नाम पनि सञ्जय साहु कहाँको हो यो फेरि?
हाम्रो दाइ हो, हामीहरू सँगै हो, साथी हो।
कति मजा आउँथ्यो। भुवन पनि थियो है, हाम्रो भुवन थियो त्यतिखेर, माया भन्ने थियो, अनि अर्को एउटा म्याम हुनुहुन्थ्यो। त्यो म्याम त राम्रो हुनुहुन्थ्यो, एउटा म्याम गीत गाउने।
ए सम्भावना म्याम,
होइन होइन, नो नो,
ए दोर्दी म्याम, दोर्दी म्याम,
नाक छ्याप्चो भएको म्याम।
म चाहिँ बिल्कुल नयाँ हो है मन्त्रीजी क्लब हाउसको।
त्यो म्यामको नाम के हो?
दोर्दी म्याम पनि।
तपाईँले त्यसलाई उहाँलाई के भन्नुभएको थियो भन्दाखेरि ग्ल्याडिएटर हो कि के नाम दिनुभएको थियो क्या? तपाईँले के नाम दिनुभएको थियो? उहाँको नाम के थियो पहिला फाल्नु सर, गीत गाउने के राति 12 बजे 1 बजे। उहाँको पहिलो नाम तपाईँले टेक्निकल एनालिस्टको खतरा भन्नुहुन्थ्यो बेला बेलामा।
त्यो दोर्दी म्याम हो क्या, दोर्दी हो नाम, दोर्दी म्याम। रियल नाम त नभन्नु फेरि यहाँ फेरि समस्या पर्छ।
क्लब हाउसमा नि मान्छेहरू कति भेटेँ यार मैले त यार, कति भेटेँ कति भेटेँ।
केटाको त भन्दा केही फरक पर्दैन, केटीलाई अलिक समस्या पर्छ क्या रियल नेम भन्दा, केटाहरूको त केही फरक परेन। हरि राम गीता जे भन्दा नि भयो होइन केटीहरूलाई। ए त्यस्तो नभन्नु न यार, हामीले पनि के केमा हानेको छौँ होइन, त्यो घटबड हुने भने जिन्दगी भने तलमाथि हुन्छ कि, पुरानो घाउहरू कोट्याउनु हुँदैन कि, पुरानो घाउहरू कोट्याउनु हुँदैन। कसैलाई केमा पऱ्यो कसैलाई केमा पऱ्यो, अब त्यो त उसको कुरा उसैले जान्छ होइन। टपिक चेन्ज गर्नु पऱ्यो अरे लन सर।
सैयारे तु बदले।
यो लन्जीलाई चाहिँ किन एट्याक गरिरहेको छ नेक्स्ट एपले? लन्जी
खै यार के लेखेको कुरो बुझिनँ भने हेर्नु न त हावा भन्छ भनेको।
होइन, लन्जीलाई किन एट्याक गरिरहेछन् क्या आजकल?
खै त्यही भने उसै भनेको हेर्नु न यहाँ जे पायो त्यो रुम बन्द गरेको अरे मैले कान बटार्नु पर्ने नेप्से अब
त्यही त, नेप्सेको कान बटारिदिनु त, यसो नजिक हेरौँ गएर बटारिदिइहाल्नु त।
सक्दिनँ यिनको त। यो क्लब हाउस यही भएन भने यो क्लब हाउसै टिक्दैन नेपालमा। हेर्नुहोस् हाम्रो मार्केटसँग मन्त्रीको
होइन, साँच्चै नै तपाईँ साँच्चै नै गएर भेटेर बटारिदिनु न एकचोटि।
कहाँबाट भेट्नु मान्छे को को यो संसारमा कहाँ छन् यी एलियन भन्छ नि, यी एलियनका यी यो अर्कै ग्रहका हुन् कि को हुन् के हुन् चिन्नु नजान्नु।
तपाईँ होइन, नेप्सेप त तपाईँकै ठाउँतिर छन् हेर्नुहोस् अहिले
खै कहाँ
नजिक नजिक गएका छन्।
मामा
जिन्दगी बोल्नु छैन, नबोलेको सुन्नु छैन। मान्छे हो कि भूत हो कि देउता हो कि राक्षस हो कि के हो के हो, यस्तो छ पारा। अनि अब कसरी चिन्नु न जान्नु।
गाह्रो छ।
खै त आजकल त बोल्ने मान्छे पनि कोही,
राजेश बोलाइदिउँ अरे अझ हेर्नु नि त्यहाँ, अब एउटा त्यही बाँकी छ।
आजकल बोल्ने मान्छे चाहिँ रहेन रहेछन्, सब हराए।
हामी पहिला कुरा गर्थ्यौँ होइन, अब परिवर्तन दाइसँग कुरा गऱ्यो, हाम्रो सञ्जय साहुसँग पहिला कुरा गर्थ्यो, अनि हाम्रोमा हेटौडाका थिए चौलाका ए नाम नभन्नु हाम्रो थिए नि त, मुल्लाजी थिए होइन,
सुनिल के अरे, के श्रेष्ठ भन्ने।
होइन मुल्लाजी, मुल्ला नसरुद्दिन भनेर लेखेर आउँछ ओसोका भक्त क्या।
त्यही त।
आउनुहुन्छ अहिले, आजकल पनि आउनुहुन्छ त घरिघरि, ए कहिले कहिले।
हो,
त्यही त आउँछन्। अर्को हाम्रो एकजना हेटौँडाका के श्रेष्ठ अरे, नाम बिर्स्यो।
सुन्दर सुन्दर दाई,
सुन्दर सुन्दर सुन्दर।
सुन्दर थियो अहिले गायब भयो।
हराए हराए।
ए नेप्से दाइ रुम हटाउनु न कि यो जे पायो त्यही यो टपिक।
मन्त्रीले पनि माया मार्यो, केही फरक पर्दैन हो। रमिता भने को रमिता?
हाम्रो लन्चलाई मोड दिनु त कसैले।
हुँदैन हुँदैन, मोड नदिनु कसैलाई।
हेर्नु नि त्यहाँ के लेखेको के, जे पायो त्यही हावातालको मान्छे यहाँ।
मैले लेखा होइन, कसले कमेन्टमा रमिताको ल पर्ने रुम हो हो, यो चाहिँ हो है।
ऊ मोड पाइसक्नु ल, एडिट एडिट गर्नुहोस् लन्ची।
म त अरूको त यहाँ ल परोस पारिदिने मान्छे, जबरजस्ती कोही आयो भने कसैलाई मिलाइदिने मान्छे।
लन्ची लन्ची, त्यो बोल्नुभन्दा पहिला एडिट गरिहाल्नुहोस्।
कहाँबाट हो के भनेर एडिट गर्ने खै?
तपाईँले त मोहन लाएर ल पार्ने होला नि
पार्न त आउँदैन, पराइदिन चाहिँ सक्छु बरु।
भाउजूलाई, कस्तो डर गयो आफ्नै। तपाईँको त, तपाईँ त गोपिनी चार पाँचवटा त होला नि, त्यति डाइलग हान्न जान्नु हुँदो रहेछ त। मेरी मायालु भन्दै अहिले दिइरहनु भएको छ त यासिसले उता सानो ल्याउँदै बोलाउँदै थियो।
कस्तो कुरा गर्नुहुन्छ यार, गीत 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 गाउँदाखेरि अब तपाईँहरू कता कता कुरो के हो गाई JAA
कतिजना कतिजना गोपिनी पछि लाग्यो ल भन्नुहोस्। मतलब
TR जात्राको कुरो के हो गाई जात्राको?
ध्रुवजीलाई पनि दिनु पर्यो अरे मान्छेलाई
सेभ ल कुरो के हो गाई जात्राको? ल अब लु कुरा गर्नु। अब चाहिँ हटाइदिनु बरु, हटाइदिने हो भने मलाई।
केही फरक पर्दैन, केही फरक पर्दैन। अब कोभिड भाइलाई पनि दिनुपर्छ, हाम्रै त्यहाँ दिनु पर्दैन। चिनिया मान्छेलाई दिँदा के फरक
अहिले रन्केर आउनु, अहिले बेलुका साँझ परे हेर्नु गाई जात्रा दिन्छ। अहिले भक्तपुर बस्ने मान्छे अहिले मुडुमा रहेछन् भने बड्डाले आएर तस नस यहाँ भाग भाग हुन्छ फेरि। अहिले म त बोल्दिनँ।
रोहितलाई पनि डर।
प्रफिट भाइले मोड पाएपछि अब सिद्धियो भन्ने लागिरहेको थियो, फ्याट्टै गयो।
तर राख्नु हुँदैन धेरै, दुई तिनजना मोड भइपुग्छ कि।
के फोटो राखे यो पर्फिट भाइले? मुडुलो बाघ राखे के भने भन्नाले मैले बिहा गरेँ छैन, मुडुलो।
जोगी बन्न लागिसक्यो अरे के। अब मैले कपाल कसको लागि पाल्ने, कपाल झरिसके सेता भएर।
यस्तो राख्दा पनि आफू सुहाउँदो राख्नुपर्छ क्या भाइ यार। के के राख्छौ, के के राख्छौ यार। अनि
तर यो फिमेल लायन हो नि।
हजुर सर, तपाईँको लागि रिप्लाई चाहिँ कमेन्टमा दिइसकेँ है प्रोफिट भाइले।
केही भएन, त्यो कमेन्टमा दिन पाइयो, तर जिन्दगीको पाटो चाहिँ छुट्टै छ नि त फेरि।
अनि हाम्रो मन्त्रीले कहाँ कहाँ सुन्थ्यो के, क्लब हाउसमा मुनि बसेर सुन्थ्यो कि उतै युट्युबमै सुन्थ्यो?
कमेन्टमा दिएर जिन्दगी पाटो हुन्न।
नसुन्थ्यो भने एडिक्सनले बस्नु सक्दैन होला।
म सुन्दिनँ थिएँ। कहिलेकाहीँ त्यो कहिलेकाहीँ चाहिँ युट्युबमा सुन्थेँ, कहिलेकाहीँ त्यही पनि सुन्दिनँ थिएँ।
सुन्नुहुन्छ अनि।
मन्त्री सरलाई त अनि बन्टुले,
ए अँ, म टिकटक चाहिँ हेर्थेँ कहिलेकाहीँ, टिकटकमा चाहिँ म
ए तपाईँको दाइ गएदेखि तपाईँ पनि गायब भयो नि त।
होइन होइन होइन, अनि दाइ गएर पनि हो, त्योभन्दा फरक पर्दैन।
तपाईँको दाइसँगै गायब भयो कि तपाईँ?
मन्त्री सरलाई जे होस् बन्टुले चाहिँ अहिलेसम्म बिर्सेको छैन, याद गरिरहेको छ बन्टु।
कहिले म त खै कहिले रुमै देखेको छैन, खै काहीँ।
त्यो त लास्ट साइको, त्यो त लास्ट साइको लाग्छ है मलाई।
होइन, साँच्चीकै साँच्चीकै मन्त्री सर साँच्चीकै त लाइभमा बसिरह होला अहिले पनि।
अहिले।
लाइभ छ उसको?
ए होइन होइन, रुम खोलेर बसिरह।
लिङ्क छ भने दिनु न, जाउँ न एकचोटि।
अनि मोन्टाना आइडीमा आएको थियो नि त त्यो सटोले।
होइन, बन्टु पनि एउटा क्यारेक्टर हो क्लब हाउसको, म पनि एउटा क्यारेक्टर हो, नेप्से हब पनि एउटा क्यारेक्टर हो।
सबै युनिक युनिक छ है मान्छेहरू।
सबैको आफ्नो एउटा स्वाद दिने ठाउँ छ, सबैले स्वाद दिएको छ क्लब हाउसमा।
अर्को नेपालमा छँदै छैन यस्तो सोसल साइट छ त अहिले त्यस्तो, यो जस्तो भाइब्रेन्ट नेपाली बजारमा छैन।
पहिला पहिला यस्तो भयो क्या, यो अल्गोरिदमले गर्दाखेरि भयो क्या यो।
सरलाई फ्यालिदियो यार यो।
केही छैन केही छैन हाम्रो लागि। ए म तान न त्यहाँ उसलाई।
होइन, यस्तो भयो कि पहिला पहिला क्लब हाउस भनेको नयाँ थियो, अनि मार्केट पनि 3200 त्यति त्यति गएको थियो। अनि मान्छेको मुखमा जहिले पनि होइन, लकडाउनको बेला मान्छेहरूले भन्ने ठाउँ चाहिँ त तपाईँ क्लब हाउसमा हुनुहुन्छ कि हुनुहुन्न, क्लब हाउसमा कस्तो ठुल्ठुलो मान्छे आउँछ क्लब हाउसमा। मलाई त थाहै थिएन, अनि म पनि आइनँ कहिले पनि। तर अरू मान्छेहरूले क्लब हाउस भने यस्तो उस्तो भनेर भन्थे, ठुल्ठुलो मान्छे एक्सपर्टहरू आउँछ अरे, यो त्यो आउँछ अरे, सबै सबै फिल्डको होइन नयाँ नयाँ कुराहरू ठुल्ठुलो ज्ञानहरू दिन्छ भनेर भन्थ्यो कि। अनि त्यतिखेर अनि म क्लब हाउस आइनँ, के हो के हो सुनेको छु, एउटा नेटवर्किङ साइट हो, भोइस ओभर कल हुन्छ होइन, ग्रुपमा हुन्छ, त्यो थाहा थियो। अनि यसो आउँछु, अनि यहाँ क्लब हाउसको यसो अल्गोरिदमले चाहिँ ए नेप्से टक्स, अर्को पनि नेप्से टक्स, अर्को पनि नेप्से टक्स, अर्को पनि नेप्से टक्स हैरान के मान्छेलाई चाहिए नचाहि पनि नेप्से टकमा जानुपर्ने बाध्य बनाइन्छ कि। तर त्यतिखेर अरू पनि आउँथ्यो, के के बुम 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 भनेर पनि आउँथ्यो।
यस्तो हो मन्त्री भाइ, कुनै बेला सुन सुन म भन्छु, कुनै बेला कोही मान्छेले झारो भने यति रिस उठ्थ्यो, झारो अनि गयो भने त त्यसलाई गाली गर्छु भन्ने हुन्थ्यो। अहिले पहिलाले झारो मलाई केही मतलबै लाग्दैन, झारो फेरि तानो, मलाई केही मतलबै लाग्दैन, चाहे मोड हो चाहे नहोस्, यो मतलबै लाग्दैन क्या।
हो।
यो अब के हुन्छ नि, यो छोडिदिउँ क्या हामीले, यो मोडबाट छोडिदिउँ, मोड पनि छोडिदिउँ अनि तानो झारोबाट पनि छोडिदिउँ क्या अब।
अनि बिपिजी तपाईँ यो क्लब हाउस बाहेक अरू कुन ठाउँमा हुनुहुन्छ त यो बजारवालामा? यसो गफ हान्ने ठाउँ कुनै टेलिग्राम सेलिग्राम कतै हुनुहुन्छ कि के हो यो? यो बाहेक छैन क्या नेपाल?
होइन आइजी के भन्नुभयो?
ओटिपी नआए पनि मान्छेहरू किन यस्तो क्लब हाउसमा झुम्मेका भन्न खोजेको हो क्या? खोजी खोजी मोबाइलमा लिएर आएछन् क्या।
यस्तो हो, अब यो हाम्रो अब सबै सेयर बजार, अब हाम्रो अर्थतन्त्र सबै सेयर बजार जुड्डे छ। अब सबै सेयर बजार कमाइ छ भन्ने छ मान्छेहरूलाई छ, अनि त्यही भएर जोडिएछन् सबै। अब के हो भने एक त बत्तिसबाट फँसेका मान्छे पनि जोडिएछन्, अनि नयाँ लगानीकर्ता पनि जोडिन्छ भयो। आइपिओ आहा एउटाले एउटालाई भन्छ क्लब हाउस भन्ने छ।
त्यो भने मैले भने
क्लब हाउसमा कति मान्छे हुन्छ र?
हजुर।
भन्न खोजेको चाहिँ
पहिला पहिला भन्दा त ड्रास्टिकली घटिसक्यो नि, 20% पनि मान्छे हुन्न होला।
होइन होइन, बढ्नुपर्छ मान्छे, 800 900 हुन्छ अहिले पनि सन्चै।
800 भनेको सबै रुमहरू लगाएर होला, तर त्यो पनि धेरै कम हो क्या। पहिला पहिला दिपेन्द्र दाई हुँदाखेरि 5000 हुन्थ्यो र अस्ति भर्खरसम्म 5000 हुन्थ्यो। कहाँ मान्छे छ त मान्छे?
के भयो के भयो? के भयो जोसे?
औ मेरो भाइ, के छ मेरो भाइ?
एकदम बिन्दास भयो।
भाइले बिर्सेको छैन नि मलाई।
किन तपाईँ आएको भनेको कि काठमाडौँ?
के भनेको भाइ? तिम्रो आवाज बन्द गर कि राम्रोसँग बोल।
ए म होइन हौ, यहाँनिर यो खजुरे दाइ हो।
ए।
खजुरे दाइको साउन्ड आयो मैले होइन।
ए खजुरे दाइ, खजुरे हो, खजुरे। खतिमी होइन, खजुरे नै हो।
हो, मैले भनेको चाहिँ तपाईँ काठमाडौँ आइसक्नु भएको हो भने कि।
भन भन। म काठमाडौँ आएको छैन।
ए त्यही त।
म आएपछि तिमीलाई भेटिहाल्छु नि भाइ। आउने बित्तिकै सुरुमा तिमीलाई भेट्ने हो।
ओके छ त दाजु। खोइ त हाम्रो उयो परिवर्तन दाइ हुन्न यहाँ।
खै जानुभयो खाले खाल गऱ्यो।
दिए फ्यालिदिए, प्रोफिट ब्रदरले फ्यालिदिए।
गेमको कुरा गरौँ भनेर लिभरपुलले एक हानिदिइसकेछ त क्रिस्टल प्यालेसलाई।
जस पहिला भेटेको छौ जस हाम्रो उसलाई मन्त्री दाईलाई युवराजले।
हजुर, भेटिसकेको, दुई तिनचोटि भेटिसक्यौँ हामी त।
ए, यता रहेछ त।
रमाइलो हुनुहुन्छ दाइ, रमाइलो पाराको कि।
मान्छे चिन्छन् नि, ह्यान्डसम छन्।
हो।
तर सफ्ट स्पोकन पनि छ मान्छे। अरू जस्तो छैन नि यार।
गेम हेर्न जानुपर्छ होला, पेनाल्टी सुटआउट पायो हौ क्रिस्टल प्यालेसले। आज क्रिस्टल प्यालेसले जित्छ भन्ने प्रेडिक्सन हो मेरो दाइ।
हो र?
गेम हेर्नु भन्दा नि यो। Hello. Hello.
Hello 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 hello. तिमी अब कसको पक्ष त अब पेनाल्टीको?
पेनाल्टी।
कसको पक्ष त?
म त क्रिस्टल प्यालेसले जितोस् भन्ने हुन्छ, तर जित्छ क्रिस्टल प्यालेसले जस्तो लागिरहेछ।
उहुँ।
किन भन्नु न।
किन?
त्यो लिभरपुलमा उयो के तपाईँको तिनजना जति बेचिसकेको छ कि।
अँ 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 अँ।
होइन, अनि त्यही भएर पनि चान्स छैन। इसाक किन्ने प्लानमा हो लिभरपुल, इसाक आइसकेको छैन लिभरपुल। क्रिस्टल प्यालेस खतरा छ। यो गेम सकिन, सिजन सकिनुभन्दा अगाडि पनि एकचोटि ड्र खेलिसकेको हो लिभरपुल र क्रिस्टल प्यालेस, लिभरपुलको होममा।
ए, उपेन सर एकदम रकिङ चिलमा हो मान्छे।
हजुर।
माथि भने लेख्नु
ल, मान्टीले गोल हानिदिइसक्यो क्रिस्टल प्यालेसबाट।
अनि तिमीले चाहिँ धेरैलाई भेटिसकेको रहेछ त रियल लाइफमा।
हजुर।
धेरैलाई भेटिसकेको रहेछ त। हाम्रो मन्त्रीलाई पनि भेटिसकेको रहेछ सबैलाई भेटिसकेको।
मैले अँ हो दाइ। उम्,
तिमी पनि अब खेलाडी नै भइसकेको छ त यार। दाइहरूलाई भेट्ने कम हो त।
कहाँ हुन्छ खेलाडी? दाईहरू खतरा खेलाडी हो नि, म त कहाँ खेलाडी हो। स्क्रिप्टलाई उचाल्ने पछार्ने काम गर्नुहुन्छ कहाँ, मेरो 200-300 किताले के हुने होला छैन दाइ।
तर स्क्रिप्ट चाहिँ खतरा ल्याउँथे है हाम्रो जो यस मन्त्री डेन्जर डेन्जर उडिरहन्थे।
हजुर दाइले ए अनि आमा दाइले खतरा कसरी इगल I छ क्या दाइको इगल I.
ट्याक ट्याक समाते हुन्छ क्या, च्याप च्याप्ला ठ्याक्कै कहाँबाट ल्याउँछ।
गफ नहार नि भाइ, तिमीलाई के थाहा छ र भन भाइ, के थाहा छ तिमीलाई मेरो बारेमा?
चिन्ता नहुनु, चिन्ता नहुनु।
केही थाहा छैन, केही थाहा छैन।
तिम्रो ब्रोकर एकाउन्ट नम्बर आइडी पासवर्ड भन्थ्यो भने के गर्छौ?
अनि थाहा छैन भने किन अनि हल्ला गर्ने के?
होइन, तर तिमीले ल्याएको चाहिँ ठ्याक ठ्याक उडिया हुन्थ्यो, मैले नोटिस गरेर हुन्थेँ, उसले यसले भनेको ठ्याक्क ठ्याक्क पिच पिचमा मिलाइरहेको हुन्थ्यो कि यसले।
जोएस दाइले, मन्त्री दाइले।
होइन।
अँ अँ, 1.5 वर्ष अगाडि कुरा हो।
त्यो त हो है।
म किन याद गर्दिनँ?
कस्तो होइन भनेको, कस्तो होइन भनेको।
ट्याक ट्याक समातिर हुन्थ्यो क्या उसले।
होइन, मेरो युवराज भाइले खै जति गरे पनि लस खाएको खाइदियो भनेको मान्दैन। मेरो भाइ छ, दुई तिनवटा स्टकमा फसेको देख्दाखेरि मैले हर्ट भन्दा पनि मान्दैन। भाइ सिक्दैछ अब भनेर कतिचोटि भन्दा पनि मानेन। दुई तिनवटा स्टकमा खाएन, मिठो नमिठो घाटा।
उम्,
ए दाइ यो त उड्ने आँट्यो, मैले खेलाडीको पछि नलाग भनेर अनि
अप्पर पहिले पहिलो त अप्पर हेवा।
लो क्यापतिर नलाग भनेर त्यो दिन मैले भने लो क्यापतिर हटेर जो भनेको त्यो बेला हामीले कहिले भेटेको थियो? फागुनतिर हो कि कहिले, त्यो 15 मिनट नेम आउने बित्तिकै सस्तो सस्तो स्क्रिप्टहरू चाहिँ हेर भनेको थिएँ।
हो हो। भन्नुभएको थियो दाजु, अब के भन्नु, पिएमएचपिएल हेर्नु कहाँ उड्यो यार पिएमएचपिएल हामीले कुरा।
पिएमएसपिएल उड्यो, पिपिसिएल उड्यो, सबै उड्यो नि। सस्तो स्क्रिप्ट त थियो नि त्यो। तिमीले तिम्रो स्क्रिप्टहरू सबै राम्रो भनेको भने नि त्यसपछि मैले याद गर।
उम्, हो हो के हो दाइ।
त्यतिखेर त लो क्यापले गर्दाखेरि त्यो स्क्रिप्टहरूलाई त हल्लिनै दिएको थिएन नि मान्छेहरू। बरु हजारकै लो क्याप किन्थ्यो, बरु 1500कै लो क्याप किन्थ्यो।
तर मन्त्रीको एकदम कनेक्सन छ जस्तो चाहिँ मलाई लाग्छ है, ठ्याक्कै मिलाउँदै क्या बिचमा तिम्रो।
हजुर आउनुहोस् न, आउनुहोस्, भेट्नुहोस् एकचोटि। तपाईँलाई अब गफ गफ हानेर बस्नुभन्दा पनि छैन भनेर छैन, छ भने छ। क्लब हाउसमा मलाई किन कुरा गर्नु पऱ्यो भन्नु न। मसँग त्यस्तो मान्छेहरू छैन। कोही कोही मान्छेहरू चिनेको हुन्छ, चिनेर के हो गर्नु। 10-15वटा चिन्छु म। हाम्रो ब्रोकरको सबैभन्दा ठुलो ब्रोकर हो, त्यहाँ खेलाडीहरू छ, सबैभन्दा स्टकहरू खेलाउने पनि त्यही हो। सङ्गत गरेको छु, पहिला पहिला पो हिँड्दिनँ थिएँ।
तपाईँ चाहिँ खेलाडी हो कि होइन? तपाईँ पनि खेलाडी नै हो नि।
म पनि खेलाडी नै हो नि सानोतिनो।
हो।
होइन, उसको ब्रोकर नम्बर पनि थाहा छ मलाई, त्यो थाहा छ मलाई, धेरै कुरो थाहा छ थाहा चाहिँ।
टाइम आउँछ है, टाइम आउँछ है।
तर
हजुर।
म चाहिँ राम्रो मान्छे हो भन्नु खोजेको हो है, मान्छेहरूले फलो गर्नुपर्ने मान्छे हो, तर बोल्दैन क्या।
धेरै राम्रो दाइले फाइनेन्समा कति मान्छेले बचाउनु भयो आमा, नकिनै नकिन 2000मा एनएफएस। लिभरपुलले अर्को एक हानिदिइसकेको छ यार आमा। कस्तो मेरोमा स्लो देखाएको हौ।
दुईजना दुईजना चाहिँ अलिकति राम्रो राम्रो त्यो लिएर आउँछन्, कहाँबाट ल्याउँछन् थाहा छैन। एउटा मन्त्री थियो अनि एउटा यो सर भन्ने छ नि अफ्रिकन चलाउने, त्यो पनि हो है।
उम्,
यसले पनि ठ्याक ठ्याक मिलाउँछ,
अफ्रिकन।
कहाँबाट ल्याउँछ।
अफ्रिकन।
यिनीहरू दुईजनाले ट्याक ट्याक ल्याउँछन् क्या।
होइन, मलाई चाहिँ दुःख लागेको नेप्सेमा चाहिँ 15 मिनट नेम चाहिँ अलिकति अनजस्टिफाएबल भयो कि हामी जस्तो मान्छेहरूलाई चाहिँ हुन्छ नि अलिकति बेरोजगारी बनाएको हो। अलिकति हामी पहिला अलिकति खै हाम्रो इन के अरे हाम्रो यो युवराज भाइ, तिमीलाई इन इन के अरे 15 मिनटको नेमले कस्तो असर गर्छ भनेर तिमीलाई विस्तृतमा भनेको थिएँ नि मैले तिमीलाई।
हजुर। हो, बिस्तारै स्लो पोइजन हो यसले।
त्यो
उम्।
त्यो त अवश्य हो कि अहिले पनि हो कि अहिले पनि नेप्से यो नउफ्लिने कारण त्यसमा जोडेको हुन्छ कि सप्लाई साइडलाई त्यत्तिकै बढाइदिएको छ क्या सप्लाई साइडलाई। खै कहाँ गयो हाम्रो अर्को सर, कहाँ
तँ गोल हान्दियो यार,
हेलो जोएस, जोएस के छ?
हजुर दाई नमस्कार।
मिठो गोल हान्दियो यार आमा।
नमस्कार, के छ तिम्रो खबर?
तपाईँ पनि आराम हुनुहुन्छ, म पनि आराम छु जस्तो लाग्छ।
अत्तेरिका,
तपाईँ आराम हुन्छ?
एकदम ठिक छ।
कस्तो नभएको यार केटाहरूले।
म त ठ्याक्कै तिम्रो आवाज सुनि अनि फेरि एटेन्डेन्स भएको एकछिन।
मैले त तपाईँलाई देखेको थिएँ अनि हजुर एकछिन बोल्नै हुन्न जस्तो लाग्यो अनि म नि चुप लाएर बसेँ।
बोल्दिनँ बोल्दिनँ, म एकदम एकदमै कम बोल्छु।
ठिक छ, म बोल्नुहुन्न मलाई आजकल थाहा छ तपाईँ।
ठ्याक्कै तिमीलाई देखेँ अनि तिम्रो आवाज सुनि, नाम त अर्कै रहेछ।
ठिक छ दाइ।
ए नाम चाहिँ के के हो, के के हो, यो नेटबाट पाएको नम्बर हो, त्यही भएर यस्तो भयो नाम।
ए।
उपेन्द्र दाई, अरू सबै सन्चै हुनुहुन्छ?
एकदम सब ठिक छ भाइ।
ल ठिक छ दाइ, ल ठिक छ, हवस्।
ल कुरा गर्दै गरौँला नि।
ल ओके दाइ।
लिभरपुलले मिठो गोल हान्दै त।
जित्छ होला हौ लिभरपुलले नै।
हो र? जिते त हुने यार लिभरपुलले, तर फेरि क्रिस्टल प्यालेसले फर्कायो कि के हो? क्रिस्टल प्यालेस पनि कमको छैन यार। छैन छैन, 2-1 भएको रहेछ। कस्तो मिठो गोल हान्थ्यो यार, आमामामामा हो। के भन्नु मैले त अब।
लाटौ।
हजुर।
भात खायो?
छैन।
खाऊ न त।
गेम हेर्दैछु लक्ष्मी दाइ, यहाँ लिभरपुल खोइ, यहाँ हाम्रो परिवर्तन दाइ बोलाएर ल्याउनु त, गेमको कुरा गरौँ भनेको यार, कहाँबाट आउनुभयो? अब खानी पाक्दैछ लक्ष्मी दाइ।
यो पाटे तक्लु किन आएको यहाँ?
विज्ञ हो नि त हाम्रो सुभाष दाइले एउटा चुनेको विज्ञ उहाँ पनि पर्नुहुन्छ त्यो स्टार्टअपमध्ये।
अनि टाइम टाइम चाहिँ सऱ्यो कि सरेन सुभाष भट्टराई?
उहाँलाई नै सोध्नुपर्छ अब।
यो पाटे तक्लु भन्ने पनि विज्ञ हो।
खोइ बोलेको त अहिलेसम्म सुनेको छैन जस्तो लाग्छ मलाई।
सुभाष भट्टराई पछिको अर्को विज्ञ रे लक्ष्मी सर।
लाटाहरूको विज्ञ होला कि यो पात्र नबोल्ने।
पिएचडी हानेर छन् त नि हौ, पिएचडी गरे मान्छे रहेछ फाइनेन्स। अनि हेर्नु त त्यहाँ कहाँबाट भन्दा न्युयोर्कबाट। अनि यस्तो मान्छे छन्।
लक्ष्मी सरको बुल सकियो, अब नन्दी बुल सुरु भयो। लक्ष्मी बुल हरायो।
ओ मन्त्रीजी, तपाईँ कहाँ बेपत्ता हुनुभयो यार? धेरै दिन पछि आउनु त, एक वर्षपछि आउनुभयो यार।
सबलाई न्यासो लागेको छ मन्त्री नआएको, मलाई चाहिँ त्यस्तो भएको छैन है।
लक्ष्मी सर होइन के, हजुरलाई यो बुलको संज्ञा दिएको थिएँ कि लक्ष्मी बुल भनेर है।
तपाईँको नाम के हामीले
अनि आयो त, आएन त, आयो त माहौल। अब तिमीहरू सबले
होइन, तपाईँकै नाम टिकिराख्नु पर्ने थियो कि लक्ष्मी बुलै भइराख्नु पर्ने थियो कि हामी लक्ष्मी बुल भनेर बसिरहेको छु कि अहिले पनि, कि अहिले पनि। अब तर यो नन्दी बुल छ मैले मानिरहेको छु, तर नाम फेर्नको लागि अर्को जोड जबरजस्ती गरेर चाहिँ नन्दी बुल भनेर आज पूजा गरेछ कि।
यो बुलै छ त। हामी यो अब लक्ष्मी बुल भने पनि जे भने पनि हामी यहाँ क्लब हाउसको यो छोटो परिधिभित्र हो क्या, हामी बुलबुल भनेर हिँडेको होइन। अब खास घोषणा गरेको मैले हो, बुलबुल भनेर यहाँ हो। बाहिर फेरि त यसको खास केही मतलब छैन, कसैले पनि भन्दैन नि बाहिर फेरि। हामी यहाँ 500 छौँ, 5 लाख 10 लाख मान्छे छन् होइन, बालै फरेर के यति हामी त यहाँको लागि पो रमाइलो भयो त। हामी बाहिर त के हो र, हामी केही पनि होइन। नेसनल हिसाबले हामीभन्दा भेटरानहरू, टाइकुनहरू अरू अरू नै छन् त। एकदम फेसबुकभरि छाउनी यति पुग्छ, यति अङ्क पुग्छ, बुल यहाँ हो, बियर यहाँ हो, घोषणा हामीले गऱ्यौँ यहाँबाट, यति पुग्छ उति पुग्छ भनेर मान्छे अहिले अरू आइसके त।
तपाईँले बुल चाहिँ घोषणा गर्नु भएको, तपाईँलाई जिस्काउनु जिस्काए के भन्यो भन्नु चाहिँ लास्टमा बुल नै रहेछ यो।
बालै फरेर त्यो कुरो त म भनेको अडिग अटल अचल एकदम निष्कपट तरिकाले सिङ्गल वान म्यान आर्मी, उभिएको उभिए डेग नचलिकन दायाँ बायाँ नहल्लिकन उभिने मान्छे हो म। अब मलाई चाहिँ एउटा भित्र आत्मविश्वास थियो आउँछ भनेर होइन, अब आयो पनि हो
तपाईँसँग सपोर्टमा म पनि छु है लक्ष्मी दाई।
अनि त्यो समयमा जसले जे जे भने ती भनेका मुला सागहरू हुन् के, केही पनि काम छैन। त्यो जसले त्यो डिस हाने, एक महिना दुई महिना नचल्दाखेरि डिस हाने, के के गरे, कसो कसो गरे, बुल बनाए, के बोका बनाए, टाउको बोकेर हिँडे, के गरे होइन, त्यो बालै फरार हो क्या।
तिनलाई चाहिँ कराईमा हाल्दा पाटपुर पार्नुपर्छ।
लक्ष्मी बुल बुल होइन बोका हो, हामीलाई यो सब धोका हो भन्थ्यो।
म
स्टप लस गरे, पैसा गुमाए, त्यहाँबाट चाहिँ अहिले तन्नामा छन् चाहिँ।
भने जे जे भने पछि 2000बाट नेप्से एक महिनामा 3000 पुग्यो नि। अनि त्यसो ओहो
लक्ष्मी बुल होइन बोका हो।
लक्ष्मीले चाहिँ फ्युचर देखाएर छ है, बजारमा यो माहौल आउँछ भनेर लक्ष्मीले पहिलेदेखि देखाएर छ भनेर त्यसपछि
अनि
तपाईँको फोटो राखेर बोका बोकेर
मान्न थाल्यो कि
होइन, अहिलेसम्म बुल चलिरहेको छ क्या वास्तवमा, एक वर्ष भयो।
हिँड्थ्यो कि यहाँ बोका बोका राखेर।
त्यो त्यसपछि चाहिँ
अनि लक्ष्मी सर यो भन्नुहोस् भन्नुहोस्।
मान्छेहरूले मानेका हुन् क्या। त्यसपछि नेप्से 2000बाट ढ्यानट्याङ गरेर 3000 पुग्यो नि डेढ महिनामा, 1.5 मन्थमा होइन। जो हो लक्ष्मीजीले हालेका चार्टहरू, लक्ष्मीजीले देखेको बाटोहरू चाहिँ सही रहेछ, उसले भनेका कुराहरू आज पुरा भए, मान्छेहरूले पैसा कमाए होइन। त्यसपछि मान्छेहरूले अलिक विश्वास गरे हुन् के लक्ष्मीजी लक्ष्मीजी
लक्ष्मी सर, तपाईँले पनि अनुमान चाहिँ यसरी गर्नुभएको हो कि त्यो एउटा चाहिँ सरकारै लागि परेको छ बढाउने तरिकाले त्यसरी नीतिहरूबाटै हुन्छ भन्ने जस्तो कुराहरू पनि गर्नुभएको थियो, म जस्तो लाग्छ है मलाई चाहिँ।
यो जोएस भनेको चाहिँ त्यो के अरे यो बुल आओस् भनेर 3200 कोटेसमा त्यो पूजा पाठ के लाग्यो नि त्यहाँ, के हो त्यो पक्ष मान्छे जस्तो लाग्छ मलाई होइन, खास कुरो चाहिँ अब।
होइन। ती सबै कुरा हुन्छन् भन्नेमा म विश्वास थिएँ, अझै पनि विश्वास कायम छ होइन।
तर मलाई यो पूजापाठ लाएर चाहिँ बुल आउँछ भन्ने चाहिँ लाग्दैन।
पुल जो जब पुल स्टार्टिङ गराउनलाई सरकारले नै अब नीतिगत हिसाबले लुज गर्दै गर्दै लग्यो होइन।
हेर्नुहोस् बुल आउला चाहिँ।
यो पुलको इन्डिङ पनि सरकारकै कारणले हुन्छ, त्यो कुरो चाहिँ म ढुक्क छु।
अनि लक्ष्मी सर
अनि चाहिँ यो टिकटकभरि यो भाइरल भएको यो पूजाको चाहिँ के हो खास लक्ष्मी दाइ, खास कुरो?
त्यो अब एकजना बाजे अब यी प्रख्यात हुनुभयो होइन, उहाँले चाहिँ अब टिकटकमा आएर बजार फेरि अस्ति 2600तिरबाट फर्किन्छ भन्दाखेरि अब मैले पनि यहाँ क्लब हाउसतिर कम्पनीहरू नै तोकेर, सेक्टर कम्पनी स्क्रिप्टहरू तोकेर, प्राइस रेन्ज तोकेर यी कम्पनीहरूमा धमाकेदार प्रफिट आउँछ भनेर सुरु गरेको थिएँ। तिनी पनि त्यही कुरा सुनेर हो कि होइन थाहा छैन मलाई चाहिँ, हो कि जस्तो लाग्छ। एउटा दुईवटा कुरा सुन्दा तिनले क्लब हाउस सुनेर उता पनि गएर घोषणा गरेछन् कि जस्तो पनि लाग्छ मलाई एक मनमा चाहिँ होइन। किनभने मैले जे भाषा बोलेको थिएँ तिनले त्यहाँ बोलेका छन् क्या टिकटकमा एक दुईवटा कुरा होइन। गाडी पिच भइसक्यो, अब बाटो पिच भइसक्यो, अब स्पिड जान्छ गाडी भनेर त्यस्तै त्यस्तै कुरा गरेर तिनले पनि यहीँबाट सिकेर गयो कि भन्ने पनि शङ्का छ मलाई होइन। अनि तिनी खास टिकटकबाट सुरु गरेका, अब स्विङ जाने र उनको ग्रह गोचर उनले जे हिसाबले विचार गरेर भनेको थिए त्यो मिल्या हो एक हिसाबले होइन। तर मलाई एक वर्ष दुई वर्ष बिचमा ती बाजेलाई पनि मान्छेले झाँगल झुङ्गुल पार्छन् कि जस्तो चाहिँ लागेको छ है।
अनि लक्ष्मी सर भेटरान
अझै पोजिटिभ उयो आइरहेछ पोस्ट, के ठेला नभएका हुन् त के के हो?
तपाईँहरूको दिमागमा चाहिँ खालि त्यही त्योभन्दा अर्को सोच्दैन है तपाईँहरूको दिमागले। बुलिस बजारमा ठेलेर को मर्छ?
यिनीहरूले कमाउँदैन नि त, यिनीहरूले कमाउँदैन ढुक्क छ।
पहिला तिनै भेटरानले ठेलेपछि 2200बाट 3000 पुग्यो होइन, 2200 कट्दाखेरि तिनै भेटरानले प्लेज खोलेर ठेले, बजार सकियो भनेर यहाँ रुँदै हिँड्थे, बजार 3000 पुग्यो होइन। त्यस्तो हुँदैन के सरजी, एउटा कालो गयो गोरो आउँछ भन्ने हाम्रो नेपाली उखान छ नि। अब एक दुईजना पाँच दसजनाले बेचेर बजार तल आउँदैन, त्यो पाँच दसजना होइन। अब टिमैले लागेर अब बजार अझै खसाइदिउँ भनेर लागे, अब सबै अपलोड हामी घाटामै बेचौँ निस्क्यौँ भनेर गयो भने गयो होइन, नत्र भने त्यस्तो हुँदैन। भेटनको हातमा केही छैन कि, एकजना व्यक्तिको हातमा केही पनि हुँदैन। हामी दिपेन्द्र
टाइकुनको हातमा चाहिँ हुनसक्छ है लक्ष्मी दाई, टाइकुनहरूको।
टाइकुन त खतरा हो। अब हामी दिपेन्द्र अग्रवाललाई त्यो पक्राउ परेको दिन हामी अब बजार सकियो भनेर मान्छे ठेलेर बेचेर ठेलामठेल गर्दै थिए, त्यसपछि यत्रो 300 अङ्क बढ्यो होइन।
पार्ने भन्ने त थाहा छ क्या, वटा चाहिँ तिनटा हुन् भनेर भनिदियो त।
त्यही हो,
अनि निस्केसी चाहिँ घट्यो त लक्ष्मी सर, निस्केसी।
त्यही हो। अर्को कुरो के छ भने एकजना व्यक्ति विशेषको हिसाबमा हामी हिँड्नु हुँदैन। अब तिनी जन्मेकै थिएनन्, नेपालमै थिएनन् भने पनि आउँथ्यो बुल होइन। दिपेन्द्र अग्रवाल भए पनि नभए पनि, हामी भए पनि नभए पनि यो सारा संसार चलिरहन्छ। नयाँ पात पलाउँछ, पुरानो पात झरेर जान्छ होइन, त्यो यो क्रम जारी रहन्छ।
सम्धि।
त्यस कारणले गर्दाखेरि बुलिस बजार भनेको बुलिस बजार हो। बुलिस बजारमा डराउनु जरुरी छैन भन्छु म चाहिँ, त्यही हो। अलिकति लगानी गर्दाखेरि चाहिँ अब ख्याल पुर्याएर विचार पुर्याएर गर्नु पर्यो। तर अहिलेको बजार त अब त्योभन्दा पनि अर्कै हिसाबले चलिरहेको छ। ग्रुप लाग्ने कम्पनीहरू सर्कुलर ट्रेडिङ गर्ने त्यस्ताले बढी पैसा कमाइरहेका छन् होइन। अब मैले त खासै त्यस्तो धेरै पैसा कमाएको पनि छैन, त्यत्रो धेरै ठुलो बडैमानको महत्त्वाकाङ्क्षा पनि छैन। अब
तपाईँ पनि टाइकुन हो भन्छ नि त, यहाँ के हो?
यो फाल्न मिल्छ मिल्दैन ओ लाटो फाल्न नमिल्ला त, सेटिङ चेन्ज गर्दैन यार, मान्छे फाल्न पाइएन यार।
आइस दाइ कता हो गुगल दाइ?
मुभ टु लिसनिङ गरेको गयो,
यस्तो पाराले हुन्छ सम्धिलाई डिसान्ने तँ पनि। कसको सम्धि फेरि पावर पनि कता जुधे थाहा छैन हो कि होइन सम्धि? यसपालि त्यो खसीको मासु रातो रातो मासु भुटेर खाने भयो सम्धि दुई भाइ मिलेर। कुरो बुझ्नुभयो नि?
Liverpool 2 Crystal Palace 1।
हार्छ हौ क्रिस्टल प्यालेस आज।
भन्न सकिँदैन, क्रिस्टल प्यालेस नै खत्रै छ।
के खतरा छ हामीलाई थाहा छैन, हामीलाई नेप्से खतरा छ भन्ने थाहा छ। धेरै ठुलो कुरो नगर भाइ। सम्धिले डाउन टु बागमती गरिदिनु।
बोलिन म बोलिन।
अहिले मैले रसी खाँदै थिएँ पो म नबोलेको, अब रसी आएर सकियो म बोल्छु अब। सम्धि सम्धिलाई फेरि कसले फालो? यसो तालले हुन्छ सम्धि। Where are you?
सब ए हाम्रो लक्ष्मी दाइ तल हो।
ग्लिच आउँछ नि, ग्लिच आयो कि के आयो बालै फरेर होइन। अब दिउँसो पनि भिडन्त गरेकै हो सम्धि होइन, डराउनु पर्ने कुरो केही छैन।
हजुर।
सम्धिलाई मान्छेले कम आँकेका छन् होइन। सम्धिले के के कम्पनी ट्रेड गर्ने कम्पनी विज्ञापन गरे पनि मान्छेले बुझे
खोइ सम्धि हुनु।
कहाँबाट नहुने हो फेरि?
केटा हो के भन्नु।
सम्झिँदा मान्छेले कमाएकै होइन, ट्रेड गर्ने कम्पनी र इन्भेस्ट गर्ने कम्पनी पनि चिनेनन् क्या सम्झी मान्छेहरूले।
केटोले दिउँसै हानेछ। मान्छे नचिन्दाखेरि दुःख पाइन्छ भन्ने कुरो त यहाँ थुप्रो उदाहरणहरू छन्। यहाँ कोही हिरा र झुसिल किरो चिन्न, झुसिल किराबीच फरक छुट्याउन नसकेपछि मान्छे फिनिसै हुने हो कि लास्टमा।
सम्झीले अब एसबिएल भन्दा के हिसाबले भन्नुभयो हुन्छ र एसबिआई भन्दा के भन्नुभयो हुन्छ, दोर्दी भन्दाखेरि के हिसाबले भन्नुभयो हुन्छ भने यति कुरो चाहिँ बुझ्नुपर्छ क्या मान्छेहरूले। सम्झीले दोर्दी न्यादी भन्नुभयो भने सम्झीले खातामा आउँछ पड्का, सम्झीले खातामा आएपछि कप्लेका खाइहाल्ने हो भन्ने बुझ्नुपर्छ होइन। एसबिआई, एसबिएल अनि अरू अरू प्लेजमा राख्ने खालका कम्पनी भन्नु भने सम्झीसँग 1 वर्ष, 2 वर्ष, 3 वर्षदेखि 5 वर्षदेखि छ खातामा भनेर बुझ्नुपर्छ।
एउटा ब्याङ्क त 12 वर्ष पुगिसक्यो पुरानो रक्सी जस्तो सम्झि।
त्यो त्यति सयमा किने होला होइन,
टेस्ट आएछ अहिले त, टेस्ट आएछ 456 पुगेछ अहिले, 456 जति पुगेछ वाक होइन, बडो टेस्ट आएछ अहिले।
त्यति सयमा 3300बाट 456 वाक फेके सम्झीलाई के हेपी न्यु के साँच्चै खोजे हो सम्झीलाई ख्याल ख्याल ठाने 3300बाट डब्लुसिसी 400 ल्याउने भनेपछि
प्रकाश कमल सर अब त्यो एन्टिकमा बिक्री हुन्छ।
त्यो एन्टिक पिस हो होइन। अब त
ठमेलतिर ल्याउनुहोस्, एन्टिकमा धेरैमा बिक्री गर्न सकिन्छ।
त्यो ब्याङ्कमा जाने त मलाई त दीर्घ सेवा सम्मान भनेर चाहिँ नि मेडल दिनु
12 वर्ष पुरानो भएपछि अब एन्टिकमा बेच्ने।
त्यो सम्झी के छ अनि
होइन, त्यो दीर्घ सेवा सम्मान दिन्छन् कि
त्यसमा चाहिँ अब 20 वर्ष पुर्याएमा तकमा दिने
त्यही त दिनुपर्ने हो।
8 वर्ष अझ बाँकी।
सम्झी
पुरै 2 तोला चाँदीको सिक्का दिने अरे।
त्यो धैर्य होइन, त्यो धैर्यता, त्यो धैर्य, त्यो चाहिँ त्यो लगाव, त्यो माया, त्यो अद्भुत कुरा हो कि वास्तवमा अरूले कहाँ दिनु सक्छ।
सम्झी सम्झी 52, 62, 72, 82, 40 वर्ष भएछ मान्छे सेयर होल्ड गर्ने मान्छे छन् मेरा छेउमै छन् यहाँ 40 वर्षदेखि सेयर होल्ड गर्ने सम्धि 10 वर्ष भयो र 12 वर्ष भयो भनेर यस्तो गीत गाएको हाम्रो छिमेकी।
हजुर। गोरखकालीको होइन, गोरखकाली रबर उद्योगको सर्टिफिकेट लिएर गाउँ गाउँ डुलेका मान्छे देखाएको देखेँ त मैले होइन।
त्यो त काम लागेन भाइ, त्यो त काम लागेन।
त्यो काम लागेन, त्यो काम नलाग्ने लिएर हिँडेर त भएन नि।
42 सालसम्म, 42 सालमा भरेको सेयरको उहाँ कागज बोकेर गुटुटु कुदिरहेको थियो। हाम्रो गाउँमा गाडी नपुगेर हामी उहाँ 2 दिन लाग्थ्यो हिँडेर आउनलाई गाडी गाउँमा। उहाँ 2 दिन लागेर हामी गाडी भेट्न आउनु पर्थ्यो। त्यो बेलामा यहाँबाट नबिल बैङ्कले खाममा त्यो के हो एनुअल रिपोर्टको बुक र चेक हालेर पठाउँथ्यो उहीँ गाउँमा, सिन्धुली जिल्ला दुर्गम गाउँ विकास समितिको कार्यालय।
एकजनाले सेयर भरेर रहेछन् होइन, सेयर भरेर गाउँ गएर बसेका, उनलाई त सेयरको बारेमा थाहा पनि हुन्छ। एउटा चिठी लगेर जबरजस्ती लगेर हुलाकी लगेर छोडिदिएछ, बुढा आत्तिएर लो ब्याङ्कले चिठी पठाएको छ, मेरो सम्पत्ति कहाँ जाने पुरै हावा र हावा भएको थिएँ। त्यस्तो नि हुन्थ्यो पहिला पहिला।
12 वर्ष 15 वर्षपछि आएर एकचोटि झिक्दाखेरि होइन 1000 हालेको सम्झी एकैचोटि 15-16 वर्ष 15-20 वर्ष कतिमा आएर लगे, तिनलाई मतलबै गराए पछि।
नवलपरासीको प्रताप थापा नाम पनि याद छ मलाई। प्रताप थापा भन्नेले सबै सेयर बेचेर जम्मा जम्मी 4 किता कता कता झुकेर नबिल ब्याङ्कको सेयर रहेको, पछि त्यो सेयर 556 किता कति भएको, नबिलको मूल्य कति त्यतिखेर कति थियो, अनि त्यसको हिसाबमा यति लाख रुपियाँको भयो, जबकि उनलाई त्यो कुरो थाहा पनि छैन भनेर पुरा स्टोरी आएको थियो नि एकचोटि।
हो त्यस्तो कति छ कति छ नि। त्यही त हाम्रो गाउँको मान्छेले 500 रुपियाँ हालेर त्यत्तिकै गयो होइन, गएपछि फर्केर गाउँमा गएपछि 15-20 वर्षपछि चिठी पुग्यो। अनि लिन आउँदाखेरि 3 लाख कि 4 लाख त क्यास आएछ सम्झी, किता त कति हो कति होइन, 4 लाख 3-4 लाख रुपियाँ क्यासै आएछ नगद एकैचोटि 3-4 लाख रुपियाँ 500को सेयर हालेर बेपत्ता भएको मान्छे होइन।
हो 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 हो।
अनि किता त अहिले पनि 5000 किता कटो होला भयो होला भन्छु म, लगभग 5000 किता त भयो होला।
श्रीमतीलाई साडी, श्रीमानलाई गाडी भन्ने अहिलेको मेरो नारा हेर्नुहोस् यो दसैँमा कुरो के हो?
अब एउटाले के भने 5 वर्ष मैले नि महालक्ष्मी होल्ड गरेँ तर फसेर अरे।
अब त किचकन्डी होल गर्नु अप्सरा भनेर किचकन्डी होल गरे जस्तो हो नि त्यो।
त्यो ताल कहाँनिर होल्ड गर्ने भन्ने कुरा पनि हुन्छ। सम्धिको जस्तो त्यो 13 वर्ष कि होल्ड गर्दाखेरि भर्खर सामाउने पारा गर्नु हुँदैन होइन। त्यो सबैतिर सबै ठाउँमा 100% हुँदैन होइन। अब त्यस्तै हो होइन सम्धि। अस्ति नेप्से 1800 आउँदाखेरि अहिले कम्पनीको प्राइस खोज्दाखेरि त्यहाँ भेटिन्छ, भेटिँदैन नि। ओहो पहिला त यति भाउमा थियो भन्ने बेला भइसक्यो अब होइन।
पहिला पहिला मुटुको कुरामा होइन, पहिला पहिला मुटुको कुरा गर्ने त 6800मा किनेर 7200मा एचडिएल बेचेकै हो क्या सम्झि।
2 वर्ष अगाडि पनि
अहिले अब 1300 हाल्नलाई हात खुट्टा सबै काँपेर चाहिँ नि के के हुन्छ के के हुन्छ त्यस्तो हुन्छ कि। केटाहरूले त जम्मा 3200का लागि पो सङ्कल्प गरेछन् यार, तिनीहरूलाई त त्यहीँ गएर पिट्नु पर्ने।
अब त्यो अलिक बुझाइ गलत भयो। 3200 कटाउने भनेर चाहिँ हो क्या, 3200 काटेपछि त कहाँ कहाँ नि। पहिला यहाँ मुख्य खड्को त
कुनी ताराबलम चन्द्रबलम तवे तदै लग्न सुदिनम तवे तब भन्दै दिइरहेको थिएँ। के रहेछ भनेको त 3200 कटाउने भनेर 3200 भनेर लक्ष्य 3200 भनेर लेखिरहेको। मलाई कम रिस उठेन हेर्नुहोस्।
कुन प्राइस लेभलमा लगानी गर्ने भन्ने कुरा मान्छेहरूले ट्रेड गर्ने खडखडे गर्ने कुरो अलग कुरा भयो होइन। 2 वर्ष अगाडि पनि गीत गाएको 200 500 किता गरेर होल्ड गर्नुहोस्, व्यापक पैसा हुन्छ, सस्तो सस्तो कम्पनी भन्ने कुरा हो। आफैले गर्न सकेन आफैले। मैले त एउटा चाहिँ बोकेर बसेको छु, त्यो त जिन्दगीमा लास्टमा एकचोटि ढलान गर्ने बेलामा बेच्ने हो भने
अहिले मैले कहाँ थापेको, अहिले त कहाँदेखि गनाउनु थाल्यो, त्यो पनि त्यो स्टक पनि रड्डी रहेछ यार।
के हो त ढलान गर्ने बेलामा बेच्ने भनेपछि सिमेन्टी नै हो कि क्या हो?
होइन, अब घर ढलान गर्ने बेलामा
तेस्रो तला ढलान गर्ने होला।
त्यो हाइडो हो, हाइडो जम्मा 300को हाइडो के त, मैले 300 हुँदाखेरि त्यत्रो गीत गाएको।
ए।
सतीश सरले बेची भइसक्नु भयो होला।
अब भर्खर भर्खर 45 लाख किता लगिङ खुले, अब 1-2 महिनामा त्यो 19 लाख किता कि कति लगिङ खुल्दै रहेछ। अनि अर्को अब 10-11 महिनामा 53 लाख किताको लगिङ खुल्छ। त्यसपछि के हुन्छ, हल्ला हल्ला के के गर्छन् फेकेजहरूले, हेरौँला। एसआइपिसी त प्लेजमै हो, लक्ष्मी प्लेजमै हो। प्लेज भए पनि नभए पनि त्यो चाहिँ छोडिँदैन क्या यो बुलमा। अब त्यसलाई छोडिएन, त्यो चाहिँ अब 1000
त्यसैलाई एउटा गीत गाइदिनु पऱ्यो, त्यसैलाई एउटा गीत गाउनु पऱ्यो सम्धि होइन। तिमी दिलमा बस्यौ अन्त कता ध्यान दिउँला, पऱ्यो भने ज्यान दिउँला भन्ने खालको गीत गाउनु त एउटा।
लु। अनि एक्लै गाउँ कि दुईजना भएर काम त आउ सम्झिने।
क्यास दियो, क्यास दियो भने त 30 निकाल्ला नि त एसएचबिसीले। क्यास दिन्छ कि दिन्न भन्ने कुरो हो।
भयो यस्तो सुन सन्नाटा किन भयो?
यसपालि पनि अब 10% चाहिँ देला कि अब यसपालि चाहिँ आउने भने त्यही नै हो, धेरै दियो 10% हो।
तिनी 10% हो, तिनी 10% हो, त्योभन्दा बढी होइन। त्यसमा अरू सँगै नगर्नु, त्यहाँ बढाएर दिन्छ यताउता भनेर भन्न मिसलिड नगर्नु, तर कम्पनी सही छ कुरो त्यति हो।
त्यो 8 देखि 10 हो।
अनि अर्को
8 त होइन 10।
अब एउटा सम्धि एउटा मान्छे यहीँबाट हामी विज्ञापन गर्दै गर्दै लानुपर्छ यसलाई, यो माल हो भनेर होइन। एनआरएन चलाउने जस्तै एउटा सुरो मान्छे खोजेर ल्याउनु पऱ्यो सम्धि। यसलाई पनि त्यो कितो 45 लाख कितो देखाएर यसलाई पनि 2000 2500 पुर्याउन सक्ने खालको मान्छे खोजेर ल्याउनु पऱ्यो कि। जलाललाई भेट्न जाउँ न सम्धि, एकपल्ट डिल गर्नु पऱ्यो। जलाललाई थाहा छैन क्या यो कुरो
ए त्यसैले त हो नि झाँगल झुङ्गल पार्ने, किन थाहा नहुनु।
हो। यो अब एनआरएनको सेटल भएपछि अब यसमा लाग्नुपर्छ भनेर त्यहाँ सिकाउनु पऱ्यो क्या कुरो।
बिके आएन कि एनआरएन पनि सर्लक्क बिक्ने भए पो हुन्थ्यो। अब यसो गऱ्यो 10 किताले भने माथि ठेल्दै ठेल्दै लाँदाखेरि त्यो त्योमा नि मान्छे अब कहिले बिक्ने भन्ने कुरा आयो।
अब 3000 कटाएर एनआरएन बेच्ने कुरो छ अरे होइन। एनआरएन बेचेपछि यता एसएचपिसीतिर डिल गर्नु पऱ्यो क्या हाम्रो जलानलाई।
3000मा एचएसपिसी 3000मा एनआरएन बेच्नलाई एनआरएनको भाउ 4000 पुऱ्याउनु पर्छ कि। तब झरेपछि अँ यत्रो रिट्रेसमेन्ट भयो अब पो हो त किन्ने अँ भन्ने।
त्यो किता चाहिँ ढलान ब्रोकरबाट अर्को ब्रोकरमा जानु पर्यो अरे, नत्र बढ्दा बढाउँदैन अरे।
अँ त्यहाँबाट ठेल्ने हो कि सम्धि। 3000 पुऱ्याएर बेच्न सक्दैनन्, 4000 पुऱ्याउने जनता ठेल्दै ठेल्दै किता उलट कि पुलट गराएर 4000 पुऱ्याउने, त्यसपछि अँ भन्ने, अनि अलिअलि झर्न थाल्यो भने पनि यो होइन रिभर्सल हुन्छ भनेर झ्यामझ्याम पारेर अनि बल्ल 3000मा लगेर जम्मै त्यो चाहिँ थाप्न आएकोलाई झोला फुट्ने गरी चाहिँ दिने हो। त्यो 3000 मात्रै पुऱ्याएर त कहाँ बिक्री हुन्छ, हुँदैन।
त्यो ढलान ब्रोकरबाट अरू किताहरू अरू ब्रोकरमा सरेपछि मात्रै उड्छ अरे त के हो कुराकानी? ढलान ब्रोकर हुँदासम्म चाहिँ उड्दैन भन्छन्।
बेलुका कुरो मिल्यो भन्छन्, अनि बिहान 11 9 बज्दै तानो लो कुरो मिलेको छ भनेर त्यसपछि आफ्नै काना पिसाब फेरिदिन्छन्। गर्ने के?
जहाँसुकै जेसुकै होस्, अब 2 वर्ष बोनस खाएर बस्यो, फेरि नभए फेरि 2 वर्ष बस्नुलाई के फरक पर्छ जिन्दगी नम्बर।
त्यो 40% त आइहाल्छ नि है।
हजुर,
अब 2 वर्ष खाम 40% आइहाल्छ होइन, त्यति भए पुगिहाल्यो।
त्यो त डिभिडेन्ड मात्रै भयो, अब त्यसमा क्यापिटल गेन पनि चाहियो नि त। क्यापिटल गेन कति हुने हो?
अहिले अब 100% भइहाल्यो, अब फेरि कति नि माथि गयो भने त
40% हुनलाई त
240 त भइहाल्छ त।
क्यापासिटी त होला कि दिन त अब क्यास दिनु पऱ्यो नि त, कमर र माथिल्लो क्यासमा चाहिँ राम्रो त त्यो हाम्रो मेन पनि राम्रो छ है, त्यो माथिल्लो अनि क्यास क्याडवाला चाहिँ नि अप्पर चाहिँ भयो भने सब।
तपाईँलाई मेन राम्रो लाग्ने, मलाई त वुमेन राम्रो लाग्छ है, राइट भनेको।